स्टीव जब्सको सफलताको कथा। आजको समयमा कम्प्युटर र मोबाइल फोन प्रयोग गर्ने मानिसमध्ये सायद नै कोही हुनेछ जो एप्पल कम्पनीका संस्थापक स्टीव जब्सलाई नचिनोस्। स्टीव जब्सद्वारा बनाइएका आइफोन र आइप्याड सिरिजका स्मार्टफोनहरूले मोबाइल प्रविधिमा क्रान्ति नै ल्याइदिएका छन्। टेक्नोलोजीमा सरल र सजिलो प्रयोग जस्ता सिद्धान्तहरूमा आफूलाई समर्पित गर्दै उनले कम्प्युटर र मोबाइल जस्ता जटिल प्रविधिहरूलाई आम मानिसको पहुँचमा ल्याइदिएका छन्। फरक तरिकाले सोच्ने र प्रविधिलाई नयाँ रूपमा परिभाषित गर्ने क्षमता उनको प्रबल व्यक्तित्वका विशेषताहरू थिए। तर स्वयं स्टीव जब्सका लागि जीवन कहिल्यै सजिलो भएन। उनको प्रारम्भिक जीवन धेरै भ्रम र उथलपुथलले भरिएको थियो र हामीले आज जुन रूपमा उनलाई चिनेका छौँ त्यहाँ पुग्नका लागि उनले धेरै कठिनाइहरू र समस्याहरूको सामना गर्नु परेको थियो। उनको जीवन कथा यस्तो व्यक्तिको कथा हो जसले सधैँ आफ्नो शर्तमा जीवन जियो र सधैँ दुनियाँलाई उत्कृष्ट प्रविधि दिनका लागि प्रयास गरिरह्यो। भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोस्, बीचमै छोड्नुभयो भने पुरा जानकारी प्राप्त हुँदैन। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। प्रारम्भिक जीवन र करियर। स्टीव जब्सको जन्म 24 फेब्रुअरी 1955मा सान फ्रान्सिस्को, क्यालिफोर्नियामा भएको थियो। उनको वास्तविक नाम स्टीव पाल जब्स थियो, जुन नाम उनलाई गोद दिने बुवा पल जब्स र आमा क्लारा जब्सबाट प्राप्त भएको थियो। वास्तवमा उनका वास्तविक अभिभावक अब्दुल फतह जन्डाली र जोन कारोल सिबलको आर्थिक अवस्था निकै खराब थियो। उनीहरूले आफ्नो छोराले अभावग्रस्त जीवन बिताउन नपरोस् भन्ने चाहन्थे। त्यसैले उनले स्टीभलाई राम्रो अभिभावकत्व र शिक्षा दिन सक्ने एक दम्पतिलाई सुम्पने निर्णय गरे। उनका बुवा पल जब्स एक मेकानिक थिए, त्यसैले स्टीभको धेरै समय आफ्ना बुवाको इलेक्ट्रिकल वर्कसपमा मद्दत गर्नमा बित्थ्यो। यही वातावरणले उनलाई चिजहरूलाई सही तरिकाले जोडेर नयाँ चिजहरू बनाउने कला सिकायो। बिस्तारै इलेक्ट्रोनिक्समा उनको रुचि बढ्दै गयो। धेरै कम उमेरमै उनको यस विषयमा राम्रो पकड बनिसकेको थियो। यही रुचिले उनको व्यवसाय र करियरको मार्गदर्शन गर्यो। प्राथमिक विद्यालयमा उनी आफ्नो दुष्ट कार्यहरू र विभिन्न प्रयोगहरू गर्ने असामान्य कौशलका लागि प्रसिद्ध थिए। प्राथमिक विद्यालयमा 4 वर्ष पढेपछि कुनै कारणवश उनका अभिभावक सान फ्रान्सिस्कोकै अर्को सहर लस अल्टोसमा सरे। यहाँ उनको भर्ना होमस्टेड माध्यमिक विद्यालयमा गराइयो। यही उनको भेट सोही विद्यालयमा अध्ययन गरिरहेका स्टीव वोजनियाकसँग भयो, जो पछि गएर एप्पल कम्पनीमा उनका साझेदार पनि बने। आश्चर्यजनक रूपमा दुवैलाई इलेक्ट्रोनिक्समा गहिरो रुचि थियो। दुवैलाई यस विषयमा राम्रो ज्ञान थियो। यसरी उनीहरू एक असल मित्र बने। यद्यपि वोजनियाक स्टीभभन्दा सिनियर तथा उमेरमा ठुला थिए, समान विषयमा रुचि भएका कारण दुवैलाई कुनै समस्या भएन। रीड कलेज र नवप्रवर्तन। स्कुले शिक्षा पुरा गरेपछि स्टीव जब्सले आफ्नो उच्च शिक्षा जारी राख्नका लागि रीड कलेजमा भर्ना भए। तर यो कलेजको शुल्क यति महँगो थियो कि उनका अभिभावकहरूका लागि यो तिर्न सम्भव थिएन। स्टीभलाई पनि आफ्ना अभिभावकहरूको पैसा यसरी खेर फाल्न मन लागेन, त्यसैले उनले कलेज छाडिदिए। यद्यपि उनी आधिकारिक विद्यार्थीका रूपमा केही कक्षाहरूमा उपस्थित भइरहे, तर केवल तिनै कक्षाहरूमा जसमा सहभागी हुन उनलाई मन पर्थ्यो। त्यति बेलाको समयमा पैसाको कमीले गर्दा उनी आफ्नो होस्टल कोठाको भाडा तिर्न सक्दैनथे। त्यसैले साथीहरूको कोठाको भुइँमा सुत्थे। कोकाकोला बोतलहरू बेचेर उनले केही पैसा कमाउँथे र खाना खानका लागि नजिकैको हरेकृष्ण मन्दिरमा जान्थे। यही बेला उनले कलेजमा विभिन्न विषयहरू सिक्ने मौका पाए, जुन पछि उनको जीवन र करियरमा धेरै महत्त्वपूर्ण साबित भए। उनले सुलेखनको कक्षा लिएका थिए, जहाँ उनले कम्प्युटरमा प्रयोग हुने विभिन्न प्रकारका टाइपफेस, फन्ट र लेआउटका बारेमा सिके। उनले उत्कृष्ट नयाँ फन्टहरू र डिजाइनहरू बनाएका थिए। एप्पलका कम्प्युटरहरूमा आज देखिने उत्कृष्ट टाइपोग्राफी स्टीभको यही क्यालिग्राफी कोर्सको then हो। उत्कृष्ट डिजाइन नै त्यो कुरा हो जसले एप्पल कम्पनीका कुनै पनि उत्पादनलाई मानिसहरूले यति धेरै मन पराउँछन्। सन् 1972मा स्टीभले पहिलो जागिर एक भिडियो गेम्स बनाउने कम्पनीमा गरे। त्यहाँ उनले केही वर्षसम्म काम गरे। तर जस्तै सबै व्यक्तिको जीवनमा एक आध्यात्मिक पक्ष पनि हुन्छ, स्टीभको आध्यात्मिक पूर्तिको स्थान भारत थियो। कम्पनीमा काम गर्दै गर्दा उनले भारत जानका लागि पैसा बचाउन थाले। उनी भारतमा आफ्ना साथी ड्यानियल कोटकेसँग गए, जो पछि एप्पल कम्पनीका कर्मचारी बने। भारतमा स्टीव जब्स लगभग 7 महिना बसे। भारत गएर उनले आफूलाई आन्तरिक र बाह्य रूपमा पूर्ण रूपमा परिवर्तन गरे। ठुला कपाल भएका स्टीभले आफ्नो कपाल काटेर परम्परागत भारतीय पोसाक लगाउन थाले। 7 महिना भारतमा बसेपछि उनी फेरि त्यही काममा फर्कनका लागि सान फ्रान्सिस्को फर्किए। यही उनका साथी वोजनियाकले 1976मा एप्पलको पहिलो कम्प्युटर बनाए। एप्पलको यो पहिलो कम्प्युटर स्टीव जब्सको घरमा गराजमा स्टीभले र वोजनियाकले साझेदारी गरेर बनाएका थिए।
स्टीव जब्सको भनाइअनुसार कम्प्युटर बनाउने प्रेरणा उनलाई तब आयो जब उनलाई आफ्ना लागि एक निजी कम्प्युटरको आवश्यकता महसुस भयो। उनी त्यति बेलाको बजारमा उपलब्ध कम्प्युटरहरू किन्न सक्षम थिएनन् र तिनीहरू आकारमा ठुला र प्रयोग गर्न कठिन थिए। ती कम्प्युटरहरू सामान्य मानिसले सजिलै प्रयोग गर्न सक्दैनथे। यस कम्पनीलाई अगाडि बढाउनका लागि उनले इन्टेल कम्पनीका रिटायर इन्जिनियर माइक मार्कुलाबाट सहयोग रकम प्राप्त गरे। जब्सले आफ्ना अभिभावक र प्रेमिका बेन्ननका लागि एप्पल कम्प्युटरको एक नमुना पनि तयार पारेका थिए। एप्पल कम्पनीको स्थापना। औपचारिक रूपमा एप्पल कम्पनीको स्थापना स्टीव जब्स र उनका मित्र वोजनियाकले सन् 1976मा गरे। यसको उद्देश्य प्रारम्भमा बनाइएको व्यक्तिगत कम्प्युटर एप्पल एकलाई बजारमा बेच्नु थियो। यसलाई पहिलो पटक सान फ्रान्सिस्को होमब्रू कम्प्युटर क्लबमा प्रस्तुत गरिएको थियो। कम्पनीको सुरुवाती 5 वर्षहरूमा नै यसको राजस्व 700% भन्दा बढीको औसतले बढ्दै गयो। 12 डिसेम्बर 1980मा पहिलो पटक कम्पनीको आइपिओ बजारमा ल्याइयो, जसले एप्पललाई एक सार्वजनिक कम्पनी बनायो। त्यस समयमा यसको एक सेयरको मूल्य करिब $22 थियो। फोर्स मोटर्स कम्पनीपछि एप्पल आफ्नो आइपिओबाट सबैभन्दा धेरै पैसा प्राप्त गर्ने कम्पनी बन्यो। यस आइपिओले विश्वका कुनै पनि उद्योगभन्दा बढी करिब 300 व्यक्तिलाई रातारात करोडपति बनाइदियो। मृत्यु, death of legend. Steve Jobs सन् 2003मा प्यानक्रियाटिक क्यान्सरबाट पीडित भए। रोगको उपचार सही प्रकारले हुन नसक्दा उनको मृत्यु 5 अक्टोबर 2011मा क्यालिफोर्नियाको पालो अल्टोमा रहेको आफ्नो घरमा भयो। यस दुखद अवस्थामा माइक्रोसफ्ट र डिज्नी जस्ता ठूला कम्पनीहरूले शोक मनाए र सम्पूर्ण अमेरिकामा शोकको वातावरण छायो। मृत्युको समयमा उनको उमेर केवल 56 वर्ष थियो। स्टीव जब्ससँग सम्बन्धित केही रोचक तथ्यहरू। स्टीव जब्स जैविक रूपमा आधा अरेबिक थिए, किनभने उनका पिता मूल रूपमा अरबबाट थिए र आमा अमेरिकाबाट। जब्स पेस्केटेरियन थिए, जसको अर्थ उनी माछा बाहेक अन्य कुनै पनि मासुजन्य खाना खाँदैनथे। एप्पल कम्पनीका सहसंस्थापक स्टीव वोजनियाकका अनुसार स्टीभलाई प्रोग्रामिङको कुनै जानकारी थिएन। उनले कहिले कोडिङ गरेका थिएनन्। एकपटक अमेरिकाका राष्ट्रपति बिल क्लिन्टनले स्टीव जब्सलाई एक रात व्हाइट हाउसमा बिताउन निम्तो दिएका थिए। उनको निधनको एक दिनपछि 16 अक्टोबर 2011मा क्यालिफोर्नियाका राज्यपालले उक्त दिनलाई स्टीव जब्स दिवसका रूपमा मनाउने घोषणा गरेका थिए। जीवन परिवर्तनकारी प्रेरणादायक पाठकहरू। स्टीव जब्सको जीवनकथा अनगिन्ती मानिसहरूलाई प्रेरित गर्ने खालको छ। उनको सफलताको यात्रा कठिनाइहरू र सङ्घर्षले भरिएको थियो, जसबाट धेरै महत्त्वपूर्ण पाठहरू सिक्न सकिन्छ। यहाँ केही जीवन परिवर्तनकारी प्रेरणादायक पाठहरू प्रस्तुत गरिएका छन्। जोस र दृढ सङ्कल्प। स्टीव जब्सले सधैँ आफ्नो कामप्रति जोस देखाए। उनले आफ्नो कामलाई केवल पेसा होइन, जीवनको उद्देश्य बनाए। जोसले नै उनलाई हरेक चुनौतीलाई पार गर्न मद्दत गर्यो। जुनसुकै काम गर्दा पनि जोसले प्रेरित रहनु महत्त्वपूर्ण छ। जोसले तपाईँलाई कठिन परिस्थितिमा पनि अगाडि बढ्न बल प्रदान गर्छ। असफलताबाट सिक्नुहोस्। स्टीव जब्सको जीवनमा धेरै असफलताहरू आए, तर उनले असफलताहरूलाई अवसरको रूपमा लिए। एप्पलबाट निकालिएपछि उनले नयाँ कम्पनीहरू स्थापना गरे र अझ उत्कृष्ट उत्पादनहरू सिर्जना गरे। असफलता जीवनको एउटा हिस्सा हो, यसलाई स्वीकार गर्नु र यसबाट सिक्नु आवश्यक छ। असफलता तपाईँलाई बलियो बनाउँछ र नयाँ दिशातर्फ मार्गदर्शन गर्छ। साधारणता र सादगी, सिम्प्लिसिटी एन्ड एलिगेन्स। स्टीव जब्सले सधैँ प्रविधिमा साधारणता र सादगीलाई महत्त्व दिए। उनले एप्पलका उत्पादनहरूलाई यति सरल र प्रयोग गर्न सजिलो बनाए कि सबैले मन पराए। जीवनमा पनि सादगीलाई अँगाल्न सिक्नुपर्छ। साधारणता र स्पष्टताले तपाईँलाई जटिलताबाट बचाउँछ र कार्यमा ध्यान केन्द्रित गर्न मद्दत पुर्याउँछ। सहयोग र साझेदारी। स्टीव जब्सले स्टीव वोजनियाकसँगको साझेदारीबाट एप्पलको सुरुवात गरे। उनले बुझे कि ठूलो सफलता प्राप्त गर्न सहयोग आवश्यक छ। सही साझेदारीले तपाईँलाई नयाँ उचाइहरूमा पुर्याउन सक्छ। सहयोग र साझेदारीले बल र क्षमता बढाउँछ। नवप्रवर्तन र रचनात्मकता। स्टीव जब्सले सधैँ नवप्रवर्तन र रचनात्मकतामा विश्वास गरे। उनले नयाँ सोच र प्रविधिको विकासमा ध्यान दिए। संसारलाई परिवर्तन गर्न चाहनेहरूका लागि नयाँ सोच, रचनात्मकता र नवप्रवर्तन अपरिहार्य हुन्छ। यो पाठले हामीलाई निरन्तर सिक्न र सुधार गर्न प्रेरित गर्छ। आध्यात्मिकता र आत्मचिन्तन। भारतमा बिताएको समयले स्टीभलाई आत्मचिन्तन र आध्यात्मिकता सिकायो। आत्मचिन्तनले तपाईँलाई आफ्नो उद्देश्यहरू र मूल्यहरू बुझ्न मद्दत गर्दछ। आन्तरिक शान्ति र आत्मज्ञानले जीवनलाई सन्तुलित र अर्थपूर्ण बनाउँछ। स्टीव जब्सको जीवन कथाले हामीलाई बताउँछ कि जुनसुकै कठिनाइ आए पनि दृढ सङ्कल्प, जोस र रचनात्मकता तपाईँलाई सफलताको शिखरमा पुर्याउन सक्छ। हरेक असफलताले नयाँ अवसरको ढोका खोल्छ र सादगीले तपाईँलाई स्पष्टता र केन्द्रित बनाउँछ। सहयोग, नवप्रवर्तन र आत्मचिन्तनले तपाईँको जीवनलाई समृद्ध बनाउँछ। यो कथा प्रत्येक व्यक्तिका लागि प्रेरणाको स्रोत हो, जुन जीवनमा ठूला लक्ष्यहरू हासिल गर्न मद्दत पुर्याउँछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया टिप्पणी गर्नुहोस्।